आज केपी ओली जस्तो निर्घृणी मान्छे, प्रचण्ड जस्तो, शेरबहादुर जस्तो, बाबुराम जस्तो अनि माधव कुमार र झलनाथ जस्तो राष्ट्रघाती राष्ट्रद्रोहीहरूलाई सरकारको प्रतिनिधिको रूपमा मानिराख्नु भएको छ भने भोलि राजा साँच्चै नै राजाको रूपमा जनप्रिय भएर आउँछन् र कल्याणकारी राज्यको उद्घोष गर्न सक्छन् भने उसलाई नमान्ने कारण के छ? यो राक्षसी तरिकाले जसरी यिनीहरूले राज्य चलाएको छ, यिनीहरूको विरुद्धमा अर्को दानव आयो भने पनि यिनीहरूलाई परास्त गर्न, अपदस्थ गर्नका लागि हामी त्यसलाई समर्थन गर्दछौँ राज्य जोगाउने कस्टमा। त्यस अवस्थामा राजाले म राजा नै हुँ भनेर सबै जनताले राजालाई राजा मान्ने, अनि राजाले जनतालाई जोगाउन सक्छु, जनतालाई रामराज्य दिन सक्छु, राज्य देश जोगाउन सक्छु भनेर आउँछन् भने त्यो राजालाई नमान्न हुने कारण के छ? तपाईँले यिनीहरूले दण्डहीनतामा राज्य चलाएका छन्, राज्य के चलाएको भन्ने आतंक मचाइराखेका छन् भने जे पनि हुन सक्छ। यो होइन, जनताले जे चाहन्छ त्यो ल्याउँछ नि, होइन र? जनताले भोलि होइन एबिसिडी हो, एबिसिडी आउनु पर्यो भन्ने हो कि?